यो प्रेस मिट किन गरेका छौँ भने आज रबि लामिछानेको सपोर्टमा बीसौँ हजार मान्छे चितवनमा उपस्थित भयो, तपाईँ सबैले देख्नुभयो। तर यहाँबाट सरकार डराएर स्वयं प्रहरीले नै अहिले केही भिजलान्तेहरू प्रयोग गरेर आन्दोलनकारीको जस्तो रूप देखाएर आफै लगाएर ढुङ्गामुढा गरिरहेछ। अझ यहाँ क्यामेराम्यान पत्रकारको क्यामेरासम्म खोसिएको छ। त्यति मात्र होइन, हस्पिटलभित्र गएर बिरामी पनि कुटेको छ, होइन र?
एकदम एकदम एकदम।
बिरामी कुटेको पनि छ प्रहरीले। घर घर गल्ली गल्लीमा आएर होटलका भित्र भित्र आएर कुटिरहेछ। पहिला आफ्ना मान्छे खडा गरेर, बढी छैनन्, 15 या 20 जना छन् होइन, 15 देखि 20 जना मान्छे ल्याएर उनीहरूलाई प्रहरीलाई ढुङ्गा हान्न लगाएर, सडकमा टायर बाल्न लगाएर, ओ यी त रबि लामिछानेका सपोर्टरले गरे भन्दै लट्ठी लगाउँदै आएको छ।
पत्रकारको कार्ड पत्रकारको कार्ड।
त्यो भएको हुना म आग्रह गर्न चाहन्छु, रबि लामिछानेको कोही पनि फ्यानले, कुनै पनि तपाईँको यो राष्ट्रियता चाहने मान्छेले, कुनै पनि राष्ट्रियता चाहने मान्छेले अहिलेसम्म यो ढुङ्गामुढा गरेकै छैन।
पत्रकार अहिले भोलि क्यामेरा लिन चाहिएला नि त कार्ड।
आज बीसौँ हजारको तपाईँको आमसभा भयो, त्यो आमसभामा सम्बोधन गर्ने अवसर पनि पाइयो। त्यो आमसभामा काहीँ कतै पनि ढुङ्गामुढा भयो? भएन। काहीँ कतै ढुङ्गामुढा भएन। शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाउँछौँ। यही शान्तिपूर्ण आन्दोलन अगाडि बढ्छ र यो आन्दोलन बढ्यो भने पछाडि सरकार ढल्छ भन्ने डरले यो सरकारले आफै 100-150 जना भिजलान्तेहरू ल्याएर प्रयोग गरेर प्रहरी कार्यालयले अगाडि ल्याएर उही आफै झाँक्री र आफै धामीको भूमिका खेलेको अहिले हामीले हाम्रो नाङ्गो आँखाले देखाएको छौँ। स्वयं तपाईँको प्रहरी घर घर छिरेर तपाईँको कुट्न खोज्ने, पहिला 25-30 जना मान्छे इकट्ठा गर्ने र प्रहरीलाई ढुङ्गा हान्न लगाउने, अनि ए ढुङ्गा हान्यो भनेको न्युमा आएर घर घर कुट्न थाल्ने यो अभियान गरेको छ। यो हामी आधिकारिक रूपमा यो अभियानका तर्फबाट हामी कुनै पनि तपाईँको ढुङ्गामुढालाई सपोर्ट गर्दैनौँ। शान्तिपूर्ण रूपमा भोलि बिहान 7 बजे हामी भरतपुरमा आन्दोलन सुरुवात हुँदैछ। सबै शान्तिपूर्ण रूपमा आग्रह गर्छौँ, कोही कसैले ढुङ्गा ललच केही प्रहरीमाथि राष्ट्रसेवकमाथि हातपात गरेको छ भने त्यस्तालाई कारवाही गर्छ प्रहरीले। ती रबि लामिछाने या अहिलेको तपाईँको आन्दोलनका सपोर्टर नै होइनन्। धेरै न्युज देखाएको छु मैले, रबि लामिछानेका सपोर्टरले गाडी फुटाए, चितवनमा गएका ज्ञानेन्द्र शाहीले तपाईँको झ्याल तोडे। यो सबै सरकारका भिजलान्ते मिडियाले हाले हो। यहाँ कसैले पनि घर तोडेको छैन, कसैले पनि तपाईँको गाडी फोडेको छैन। त्यही सरकारले दुई चारजना मान्छे बनाउने, ती दुई चारजना मान्छे आएर तोडफोड गर्ने जुन अहिले अभियान चलेको छ, त्यो अभियानको म आधिकारिक तर्फबाट चितवन आएको हुँदाखेरि हामी यो भायोलेन्सको सपोर्ट गर्दैनौँ। हामी शान्तिपूर्ण अगाडि बढ्छौँ। जसले त्यो गरेका छ ती सबै सरकारका मान्छे हुन्। त्यस्ता मान्छेलाई पुलिसले आफै सपोर्ट गरेको छ, घर घरभित्र आएर मान्छे कुट्न थालेको छ। त्यो भएको हुँदा सबै नागरिकलाई म आग्रह गर्न चाहन्छौँ, भोलि बिहान शान्तिपूर्ण रूपमा चितवनको एक एक घर मात्र होइन, चितवनका आसपासका जिल्लाबाट पनि अब यो सरकारले जुन गरेको ज्यादतीका विरुद्धमा एकजुट भइदिन र निर्दोषलाई दोषी जस्तै गरेर यसले थुनेका विरुद्धमा एकजुट हुन म अनुरोध गर्दछौँ। तर सबै शान्तिपूर्ण रूपमा, जसरी आज शान्तिपूर्ण रूपमा यत्रो आमसभा सकिएको थियो, यति धेरै ठुलो आमसभा शान्तिपूर्ण रूपमा सकिए पछाडि सरकारलाई जलन भएछ। बिचरा यति तपाईँको सभ्य नागरिक रहेछन्, बाबा यत्रो आमसभा गरे काहीँ पनि ढुङ्गामुढा गरेन भनेर अहिले 100-150 जना मान्छे आफ्ना ल्याएर प्रहरीलाई ढुङ्गा हनाएर आफै आएर फेरि घर घरमा सर्च गर्दै कुटिरहेछ। यो नाटक हामी राम्रोसँग जान्छौँ। यो नाटक बन्द गर्न यहाँको प्रशासनलाई अनुरोध गर्दछौँ। होइन भने ती ढुङ्गा हान्नेलाई ल्याउनुहोस्, हामी पक्रेर लगेर देखाउँछौँ त्यो मान्छे को हो भनेर। त्यो कोही पनि तपाईँको यो आन्दोलनको सपोर्टर होइनन्, ती सबै यो आन्दोलन तुहाउनलाई आएका हुन्। यदि हिम्मत छ भने प्रहरीले तिनलाई पक्रेर देखा, ल्याएर म इन्टरभ्यू लिन्छु गएर, त्यो मान्छेको ब्याकग्राउन्ड के हो। साराका सारा तपाईँको प्रहरीले त्यो गरेका छ। पत्रकारमाथि पनि कुटपिट भएको छ, क्यामेरा पनि खोसिएका छन्। ऊ चाहन्छ कि आफै मान्छे ल्याएर हत्या तपाईँको हिंसा गर्ने, अझ आएर यिनीहरूले हिंसा गरे भनेर पत्रकार कुट्ने, हस्पिटलका बिरामी कुट्ने, त्यतिले मात्र पुग्दैन, होटलभित्र बसेका मान्छे पनि थुतेर कुट्ने। यो तिमीहरूको दोहोरो चरित्र हामीलाई थाहा छ। दोहोरो चरित्र नगरिदिन हुन चितवनवासी सम्पूर्ण दाजुभाइहरूलाई शान्तिपूर्ण र्यालीमा उपस्थित भइदिन अनुरोध गर्दछौँ। कोही पनि मान्छेले तपाईँको शान्तिपूर्ण र्यालीलाई उपस्थित भोलि बिहान भइदिनु होला। आजको
पत्रकारहरूलाई पनि बोल्न दिनु।
पत्रकारलाई पनि बोल्न दिउँ हामी। के भयो आज भन्नुहोस् त?
दाइ तपाईँ पनि बोल्नु।
जस्तै अहिले त्यहाँ जुन हामी देखिरहेको थियौँ, हामीले केही रिपोर्टिङ गरिरहेको थियौँ होइन।
तपाईँ बस्नु त्यहाँ बस्नु, अलि बस्नु।
हाम्रो साथीहरू सबैजनाले रिपोर्टिङ गरिरहनु भएको थियो।
हजुर।
अब त्यही क्रममा यहाँ चाहिँ के देखियो भने
माइक अलिक पछि राख्नु।
केही देखिएन। तपाईँहरूको चाहिँ कार्यक्रम चाहिँ सकियो, सकिसके पछाडि पनि यहाँ ढुङ्गामुढा भने भइरहेको अवस्था हो। तपाईँले भनेको जस्तै होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर यहाँ धेरै कुटिएका व्यक्तिहरू भनेको चाहिँ एकदमै त्यो बुढाबुढीहरू, जो मान्छे चाहिँ यो औषधि किन्न गएका अथवा घरबाट चाहिँ घर जान लागेका, काम सकेर घर जान लागेका व्यक्तिहरू धेरै कुटिरहेको हामीले देख्यौँ। र अर्को कुरा के हो भने जुन यो जुन रोड छ यो हस्पिटल रोड हो। यो हस्पिटलमा अब धेरै खालका बिरामीहरू आउँछन्, अधिकांश हस्पिटलहरू बन्द छन्, जति पनि प्राइभेट हस्पिटल छन् ती बन्द छन् कि इमर्जेन्सी होस् या कुनै पनि होस् त्यसले सेवा दिन सकेको छैन। यही कुरालाई हामीले चाहिँ देखिसके पछाडि चाहिँ प्रशासनसँग सम्बन्धित निकायसँग गएर कुरा गर्न चाहँदाखेरि त्यहाँ गइयो र उहाँहरूले पनि एउटा राम्रै पोजिटिभै गर्नुभयो। एक हिसाबले सुरुमा जाँदा ठिकै छ, तपाईँको कुरालाई हामी सम्बोधन गर्छौँ, तपाईँ दुई तिनजना जानु भन्नुभयो हामीलाई होइन, र ठिक छ को को जाने भन्ने कुरा भयो। अब त्यहाँनिर चाहिँ हाम्रो छलफल हुँदै थियो, छलफल हुँदै गर्दा त्यहाँका चाहिँ अब यो एसपी नै हुन् जहाँसम्म लाग्छ मलाई। अब एसपीकै जुन यो रोबरमा गरिएको छ अहिलेसम्म होइन, उहाँले चाहिँ हामीमाथि चाहिँ एउटा दमन गर्नुभयो। त्यो चाहिँ हामी जस्तै कुट्नुभयो, पत्रकारमाथि हातपात भयो।
जस्तै कस्तो दमन गर्नु? ओ my God, कुटेको पत्रकारलाई।
यो सुन्दा अचम्मको विषय के छ भने
हो।
त्यो क्यामेरावाला सरलाई पनि बोल्न दिनु।
अर्को पत्रकार अब अनुसन्धान छ, अनुसन्धानको विषय हो, उहाँ दोषी निर्दोष भन्ने कुरा हामीले छुट्याउने विषय होइन। अर्को पत्रकार थुनामा छ र बाहिर जसले चाहिँ यो विषयलाई निरन्तर रिपोर्टिङ गरिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई र विशेष गरी भन्ने हो भने युट्युबै भन्ने छन् कि यो तपाईँले बोलिरहेको पनि युट्युबभन्दा अरू कसैले हेर्नेवाला छैनन्।
त्यो रवि लामी
यहाँ राष्ट्रिय स्तरको चाहिँ कुनै पनि टेलिभिजनले आएर प्रसारण गरेको हामीले देखेका छैनौँ।
के गर्नेवाला पनि छैन।
आउनुहुन्छ होला, उहाँहरूको तरिकाले गर्नुहुन्छ होला, सायद हामीभन्दा स्ट्यान्डर्ड लेभलको हुनुहुन्छ होला, हाई लेभलको हुनुहुन्छ होला, उहाँ पहुँचले जानु होइन।
पत्रकार सबैका लागि बराबर।
मैले बुझेको चाहिँ सर यो किन मेरो यो एउटा चित्त दुखाइ तपाईँसँग मैले तपाईँलाई भनेको हिजोको दिनमा तपाईँलाई हामीले सपोर्ट गरेका छौँ। आजको दिनमा हाम्रा कति पनि क्यामेरा जति लिएर हिँड्नु भएको छ नि साथीहरूले, उहाँहरूको क्यामेरा खोसिने, पिट्ने, यो कहाँसम्मको जायज हो?
यहाँ के छ भने बिहान म प्रहरी कार्यालयमा एसपीको लागि भेटेको छु। मैले बिहान एसपीलाई भेटिसके पछाडि आज हिंसाका गतिविधि तपाईँ रोक्नुहोस्, हामी शान्तिपूर्ण रूपमा र्याली गर्छौँ भन्दाखेरि उहाँले सहमति जनाउनु भयो। हामीले शान्तिपूर्ण रूपमा र्याली गऱ्यौँ, तपाईँ पनि हुनुहुन्छ। कति ठुलो शान्तिपूर्ण र्याली भएको हो कि होइन?
एकदम एकदम एकदम
कसैले कसैलाई ढुङ्गा हानेको थियो?
हो।
हानेन नि। तर अहिले 50-30 जना मान्छे आफै खरिदेर, आफै पार्टीका कार्यकर्ता बनाएर ल्याएर, आफै ढुङ्गा हानाएर आफै घर कुट्न आइरहेछ। यो प्रहरीको बेलुका, त्यो पनि राति कार्यक्रम सकिएर घर सुत्ने बेला। यो प्रहरीको दोहोरो चरित्र हामी स्पष्ट बुझ्छौँ। एसपी साहब तपाईँलाई आग्रह छ, हामी धेरै पढेलेखा नभए तापनि तपाईँ बराबर लेभल त छ होला जस्तो लाग्छ मलाई। यो 2036 साल होइन, 76 साल हो, स्पष्ट बुझ्छौँ।
ज्ञानेजी, अब हामी यहाँ पत्रकार साथीको क्यामेरा पनि खोसिएको छ, जुन प्रहरीले जफत गरेको छ त्यो क्यामेरा। पत्रकार साथीलाई हामी पनि बोलिदिन अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरू पनि बोलिदिनु, तपाईँको क्यामेरा खोसिएको
कसको
कसको हो क्यामेरा?
छ।
उहाँको
कसको क्यामेरा
ल
क्यामेरा खोसिएको हो।
तपाईँको हो?
यता आउनु,
तपाईँ बोलिदिनु।
दाइ तपाईँ हटिदिनु।
के भएको थियो त्यति बेला ल भन्नुहोस् ल।
यहीँबाट
होइन, हामी खिच्नु पऱ्यो नि त।
त्यहाँ लट्ठी
नजिक आउनु पर्यो, तपाईँ उठ्नु पर्यो।
तपाईँ हट्नुहोस् न,
दाइ हजुर हट्नु त, दाइ हजुर हट्नु, उता उता जानु,
म होइन, ठिक छ, म यहीँ फुटिदिन्छु।
यो सरकारले के गरेको छ भने भायोलेन्स गर्न खोजिरहेछ क्या, आफै आफै झाँक्री आफै
हामीले खिच्ने भ्याउँदैन।
अझै पछाडि जानु नि तपाईँ।
बोक्सी हुँदैछ।
दाइ
त्यहाँ चाहिँ लट्ठीले हान्न सुरु गर्यो।
लट्ठी लान सुरु गर्यो।
सुरु गरेपछि अनि म झर्न लाग्दा अनि क्यामेरा खस्यो।
दिदी
खसेपछि क्यामेरा खस्यो अनि टिप्न जाँदा एक लट्ठी हाने मलाई। एक लट्ठी हानेपछि क्यामेरा दिनु भनेको अनि फेरि हान्यो।
यो रेडी गर्नुहोस् त, मैले क्यान्सल गरेँ जस्तो गरेर।
अनि त्यहाँबाट म भागिहालेँ। भागेपछि अनि तलतिर पनि लखट्दै आएको थियो, उनीहरू पछि अरू साथीहरूसँग भेटेँ।
तपाईँले फोटो खिचेकै भरमा तपाईँको क्यामेरा अहिले पाउनु भएको छैन।
उहाँहरूसँगै थियो
फोटो खिचेको।
क्यामेरा कहाँ छ अहिले?
क्यामेरा उहाँहरूसँगै।
क्यामेरा अहिले हिरासतमा छ।
हिरासतमा क्यामेरा लगाएको छ। पहिला के गर्छ भने 20,000 भन्दा बढी मान्छे आज ओर्लिए, तपाईँले देख्नुभयो कहीँनिर हिंसा भयो, कहीँ कसैले ढुङ्गा हान्यो भने अहिले यी 25 जना मान्छे कहाँबाट आए भने सरकारले दोहोरो भूमिका खेलेको छ। यसका विरुद्धमा भोलि चितवनका नागरिक उठिदिनुहोस् शान्तिपूर्ण रूपमा। यो चाहन्छ कि सरकार के चाहन्छ भने ढुङ्गा हानेर कञ्चनपुर गर्न चाहन्छ। हामी गौतम बुद्ध देशका नागरिक हौँ, शान्तिपूर्ण भोलि बिहान भेला हौँ र पत्रकारमाथि भएको यो दुर्व्यवहारको हामी घोर भर्सना गर्छौँ र साथसाथै यसका लागि पनि उपस्थित भइदिन हुन चितवनका नागरिकलाई अनुरोध गर्दछौँ। तपाईँहरू उपस्थित हुनुभयो तर शान्तिपूर्ण भइदिनु होला। म यति भन्दै बिदा हुन्छु। अरू केही क्वेसन छ?
जस्तै ज्ञान सर, म एउटा तपाईँलाई प्रश्न के गर्छु भने यहाँ धेरै यही विषय आएको छ कि अब यहाँ धेरै अधिकांश जो कसैले पनि कुराहरू सुनेको छ त्यो अधिकांश चाहिँ युट्युबकै मिडियाबाट छ, अनलाइन मिडियाबाटै छ भनौँ न होइन। तर यहाँ अहिले जुन मिडियाको कुरा गर्दाखेरि यो तपाईँहरूको कुरा हामीले प्रसारण गर्दा हामी चाहिँ आधिकारिक हुने कि नहुने, तपाईँहरूको चाहिँ हेराइको नजरमा चाहिँ हामी आधिकारिक छौँ या छैनौँ, यति चाहिँ भनिदिनु पर्यो।
हामी पनि अहिले एकजुट भएर हामीले खासमा रामदाई त्यहाँ हुनुहुँदो रहेछ, त्यो दबाई लिन आएको रहेछ।
पत्रकार भनेको समाजमा भएका दुर्घटना जसले प्रसारण गर्छ त्यो पत्रकार हो।
सटर तान्दै थियो, सटर खोलेर अनि बाहिर निकालेर भित्रै लिएर गयो क्या।
घर सुतेर बस्ने विदेशी डलर पचाउने त्यो पत्रकार हो, त्यो दलाल हो।
उसको बहिनी उसँग आएको मान्छे चाहिँ त्यहाँ रोएर जस्तो बसिरहेको थियो। अनि हामी त्यही विषयमा चाहिँ कुरा गर्नु गएको अनि उनीहरूले हामीलाई लग्यो पहिला, लगेर क्यामेरा गयो भन्नुभयो कि।
नेपालका अधिकांश ठुलो मिडियाको लगानी विदेशी लगानी छ। हिसाब किताब गरेर देखाउँ, हिम्मत छ, म देखाइदिन्छु। एफडिआई भन्ने हुन्छ, फरेन डेभलप एफडिआई तपाईँको पत्रकारिता आम सञ्चार क्षेत्रमा भित्राउन पाइँदैन, तर नेपालका केही टप टप मिडियाको 60% भन्दा बढी सेयर विदेशीको छ। उनीहरू यो देशमा त अब विदेशीले के चाहन्छ, यो देश विकास भएको हेर्न चाहन्छ? चाहँदैन। पत्रकार भनेको समाजमा भएको कुनै पनि कुरा उजागर गर्ने हो। तपाईँ चाहे युट्युबरको हुनुहोस्, चाहे तपाईँ एफएमको हुनुहोस्, चाहे तपाईँ लोकल पत्रिकाको हुनुहोस्, चाहे तपाईँ कुनै एउटा पोर्टलको हुनुहोस्, पत्रकार सबै बराबर।
जस्तै अब अहिले हाम्रो साथीको चाहिँ क्यामेरा खोसिएको छ, उहाँ पिटाइ पनि खानु भएको छ, उहाँ नै होला सायद पिटाइ खाने पनि एक्लो व्यक्ति नै हुनुहुन्छ, सायद अरू साथीहरूले त्यसको
अरू पनि हुनुहुन्छ,
यहाँ अर्को भाइ पनि छ एकजना टाउकोमा पिटाइ खाने, कता
पिटाइ खानु भएको छ, अरू साथीहरूले पनि पिटाइ खानु भएको छ। जस्तै
दिदीलाई पछाडि आउनु।
गयो एउटा भाइले पिटाइ खाएको।
उहाँहरूको इच्छा के छ भने यो चिज त हामीले सत्य कुरा चाहिँ रिपोर्टिङ गर्न आउँदाखेरि हामीमाथि यसरी दमन हुन्छ भने कसरी चाहिँ काम गर्ने वातावरण हामीलाई बन्छ?
तपाईँ नडराउनुहोस्।
यो जुन अहिले यो तपाईँको चाहिँ सङ्गठनले हामीलाई चाहिँ एउटा भनौँ न समर्थन गर्ने नगर्ने, उहाँहरूको चाहिँ जुन क्षतिपूर्ति भएको छ उहाँहरूको क्षतिपूर्तिलाई अब कसले चाहिँ व्यवस्था गर्ने त?
हामी भोलि भोलि अहिले म हामी बिहान, भोलि बिहान अहिले राति म एसपीलाई एकपल्ट भेट्छु, यसका बारेमा म एकपल्ट कुराकानी गर्छु।
दिदी तपाईँ पछाडि जानुहोस् न।
साथसाथै हाम्रो चितवनमा ग्रुप छ, त्यो एकछिन त्यो ग्रुपले भोलि यस्ता भिजलान्तेलाई पक्रेर सरकारको कठलामा उभ्याउनेछ।
जुन एउटा कुरो मैले ज्ञान
त्यतिखेर तपाईँका मिडिया बन्द नहोस्, देखाउनु होला भिजलान्तेका फेस कस्ता हुन्छन् भनेर।
तर यति बेला उहाँको चाहिँ मिडिया बन्द हुने अवस्था आउँछ नि त सर।
उहाँको मिडिया बन्द हुने अवस्था छ। म अहिले तत्कालै योभन्दा पछाडि म एसपीलाई एकछिन फोन गर्छु र त्यो क्यामेरा कहाँ छ त्यो फिर्ता किन दिँदैन र यसरी कसैको क्यामेरा खोज्ने र सम्पत्ति खोज्ने अधिकार छैन।
सर, मैले तपाईँलाई एउटा क्वेसन राख्न चाहेँ। जुन आज हामी जति पनि 30-40जना पत्रकार जति हामी कंगारू होटलमा गएका थियौँ, कंगारू होटलमा।
सर यो सम्भव छ भने लाइभ कल गरिदिनु हुन्छ, सम्भव छ भने
दिदी पछाडि पनि
मलाई यसो गर्नुहोस् त, जिता दिदी,
नम्बर यहाँ छ, लाइभ गर्दा।
ल सिधै फोन गरौँ त। ल सम्भव भए गर्नु।
जिता दिदी मलाई कल गर्नुहोस् त, म कल गर्छु एसपीलाई। दिदी मलाई कनेक्सन गर्नुहोस् त छिटो। कसको छ मेरो मोबाइल? मैले सिम यता राखेँ।
होइन, भइसकेको छ, भइसकेको छ। त्यो फोन सम्पर्क हुँदैछ। सरी सरी,
हाम्रो समिति गठन गरेको छ, तपाईँहरू ढुक्क हुनुहोस्। त्यो समितिले चितवनको समिति छ जो आन्दोलन सङ्घर्ष समिति, त्यो समितिभन्दा बाहिर कसैले पनि भायोलेन्स गर्दैन।
लाइभ फेसबुक लाइभ मात्रै कति जान्छ।
त्यो समिति बनेको छ। अध्यक्ष को हुनुहुन्छ यहाँ?
अध्यक्ष सरोज
सरोज घिमिरे अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भरत पोखरेल हुनुहुन्छ। उहाँले पनि हामी तपाईँलाई साथ गर्नेछौँ। अहिले म एसपीलाई प्रत्यक्ष फोन गर्दैछु।
भनेपछि अहिले यहाँ जति पनि ढुङ्गामुढा भइरहेछ त्यो चाहिँ यो समितिभन्दा बाहिरको व्यक्ति
होइन, समिति बाहिर यी सबै सरकारका भिजलान्तेहरू हुन्। यहाँ समितिमा को को छन् भने सरोज घिमिरे हुनुहुन्छ, भरत पोखरेल हुनुहुन्छ, शङ्कर तिवारी, कल्पना श्रेष्ठ, कृष्णबहादुर भूषाल, ईश्वर ढुङ्गाना, सन्ध्या सापकोटा लगायत अरू साथी छन्। सबैको नाम लिन सम्भव छैन। म एसपीसँग एकछिन कुरा गर्छु। जिता दिदी कहाँ जानुभयो?
फोन लाग्दैछ, फोन लाग्दैछ।
फोन लाग्दैछ, दिनु न यता मोबाइल यता दिनुहोस् त। उठाएन भने पनि बताऊ न किन उठाएन।
समितिको सचिवले चाहिँ फ्ल्यास गर्नुहुन्छ भन्ने
मलाई मोबाइल दिनु न।
कुरा गर्दै।
अरे मोबाइल।